Hello guys, welcome back Sibling Rai भ्लगमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा मेरो टाइटलबाट तपाईँहरूले थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ हामी नाना भेनासँग भोजपुर पाँचधारे बजार जाँदैछौँ। नानी चाहिँ कुकुरा बाजेलाई जिम्मा लगाएर। सो गाइज, भोजपुर र पाँचधारेको भोजपुर र खोटाङको सिमानामा भएको बजार म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। हामी चाहिँ बाइकमा जानेवाला छौँ है त गाइज। ल किप वाचिङ गाइज।
छिटो गरेर आऊ, तिमीहरूलाई भरे राति आयो भने अनि
मम्मीको अर्डर यस्तो छ यता।
आमाले कराउँदैछ, थर्काउँदैछ हामीलाई, नक्कली भएर हिँड्यो छोरो छोडेर।
यहाँ आमाले कराएर थर्काउनु हुँदैछ।
तर छिटै आउँछौँ हामी।
लु जाउँ लु भेनाले।
राति त के काम छ?
हामी अट्छौँ कि अट्दैनौँ थाहा छैन साथीहरू।
सुप्रिम बाई बाई, एकछिनमा आउँछौँ ल छोरा,
बाई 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 छोरा, बाई बाई।
एकछिनमा आउँछौँ ल बाबा,
हामी चाहिँ अब हिँड्यौँ साथीहरू, पाँचधारे बजार नगएको धेरै भयो र म चाहिँ अब हिँड्न पनि सक्दिनँ, बसी खाने बानी भयो साथीहरू।
एकछिनमा आउँछौँ ल।
अनि भेना भएको बेलामा दाउ पारेर हिँड्दैछु। ल साथीहरू, हेर्दै गर्नुहोला गाउँघरको बजार कस्तो हुन्छ र बजारमा के के पाउँछ भन्ने कुरा म तपाईँहरूलाई डिटेल्समा भिडियोमा देखाउने छु, हेर्दै गर्नुहोला है त साथीहरू। लाग्यौँ हामी चाहिँ यताबाट अलिक अप्ठ्यारो छ, अनि अलिक माथि पुगेर चढ्छौँ। यहीँबाट जाने र भेना होला, मलाई चाहिँ डर पनि लागिरहेको छ, बाटो अप्ठ्यारो छ, अलिक ठुलो ज्यान भएको कारणले होइन।
अगाडि बस्ने कि पछाडि?
अगाडि बस्नु न तपाईँ, मिल्छ।
झोला चाहिँ तैँले बोक्नुपर्ने हो भने।
हुन्छ। चल्दैको ल साथीहरू, सर्टकट बाटो, मास्क सास्क लगाएर है, चट्ट परेर। भेनाले चाहिँ हामीलाई तान्नु अलिक मुस्किल पर्यो उकालोमा, फेरि साली छ 70-80को होइन, त्यही भएर सर्टकट बाटो निक्लिँदैछौँ। अलिक माथि सजिलो पुगेपछि चाहिँ चढेर जाने हो। उफ, हिँड्नु भनेपछि म चाहिँ फेरि मरेको जुनी छ, तर बिस्तारै बानी हुन्छ। उफ, don't worry guys. आया, उफ, यति हिँड्दै मलाई चाहिँ स्यास्यारो फ्याफा भइरहेको छ। उफ, जिस्केको होइन नि हौ साथीहरू, साँच्ची नै हो, हिँड्नै सक्दिनँ, रहर मात्रै हो, हिँड्नलाई चाहिँ गाह्रो छ मलाई चाहिँ। खेतीमा चोक। हामी चाहिँ चढ्दैको ल साथीहरू बाइकमा पाँचधारे जाने यहाँबाट चाहिँ। उफ, चल्दैको साथीहरू हामी चाहिँ लड्यो भने चाहिँ फेरि
मलाई
यहाँ चाहिँ एकदम फ्रीले भ्लग बनाउनु पाइन्छ सहरमा भए यति गरम भने चाहिँ कि राति पर ग्राउन्डहरू हेर्नु।
सेलमी हुँदै जान्छ होला पक्कै।
मेरो चाहिँ टोपी झरिरहेको छ साथीहरू,
गोलुले काटेको, गोलुले काटेको।
किन अब यसरी त गिरिन्छ।
गोलु।
पाँचधारे बजार चाहिँ ऊ पर छ, अनि हामी चाहिँ हिँडेर जाँदैछौँ। हामीलाई चाहिँ भेनाले तान्नु सक्नु भएन, अनि बाटो चाहिँ एकदमै धुलो छ, त्यही भएर हामी हिँडेर जाँदैछौँ। You can see guys, कस्तो राम्रो ब्युटिफुल ठाउँ छ यहाँनिर। आज सुकाउरो भएर मात्रै हो, नत्र भने त एकदमै राम्रो छ है ठाउँहरू, घुम्न आउनु होला। टोपी चाहिँ मेरो जति बेला पनि तानेको तानेकै छ।
बजार साथीहरू मान्छे नै छैन रहेछ, मान्छे नै आउनु छोडेको रहेछ।
यही टमाटर अनि अचार अलिकति लगेर जानु होला नि।
अन्त बन्द गर्दैन। पाँचधारे बजार है साथीहरू, जाउँ न हेरौँ न उता हिँड्नु ल जाउँ।
त्यस्तो भाँडा मोल्ने त्यो छ
त्यहाँनिर तपाईँ त उयो छ, फोहोर छ। पाँचधारे बजार हेर्न सकिन्छ साथीहरू। मान्छे चाहिँ कम छ यति बेला चाहिँ, लगभग 12-1 बज्न आँटिसकेको छ। यति छ मान्छेहरू चाहिँ। यता चाहिँ तरकारी पसलहरू छ,
माइली बहिनी छ नि त अस्मिता।
टमाटर प्याजहरू यो चाहिँ लाने भन्नुहुँदैछ नानाले। व्यस्त मार्केट। यहाँ चाहिँ नानाले
यहाँ हाल्दैछु कि पैसा दिएर हाल्नु?
किन्नुहुन्छ।
लैजाउँ है।
हुन्छ हुन्छ।
प्याज कसरी?
ल हुनुहुँदो रहेछ है।
म आफै बनाएकै हो।
सेलरोटी बनाएर के किन आउनुभयो दिदी?
हजुर, ए यो के के तरकारीहरू यसो के के काँक्रा फलफुल मेरो गोघरमा।
के लिन आउनुभयो? घर कहाँ हो तपाईँको? ए
तपाईँ अन्तर्वार्ता लिनुहुँदैन रहेछ।
हजुर,
3 केजी मटर। धेरै भयो भने पैसा दिनु गर्नु न, त्यो कतिको भयो?
कता जाने? उता जाउँ न एकचोटि हेर्नु। पाँचधारे बजारमा के के पाउँछ मैले तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ है। मान्छे चाहिँ कम छन् आजकल बजारमा, मान्छेहरू कम कम छन्। पर हेर्नुहोस् मामाहरू, you can see guys, यस्तो छ है। दाजु कस्मेटिक पसलहरू सबै सुखहरू लागेर है डाँडा। हजुर पेचुरी अरे
कति हो नि यो धजुरीलाई?
हामी त्यहाँ पानीपुरी खान आँटेको ल साथीहरू। यहाँ यस्तो गाउँको बजारमा त्यस्तो हुन्छ। पानीपुरी खान आँटेको ल साथीहरू।
पाँचधारे बजारको चटपटे के अरे पानीपुरी चाखेर मलाई पनि लगाइदिनु न। पाँचधारे बजारमा पानीपुरी खाइदिएको ल साथीहरू। भेना पनि दिनु न, लगाइदिनु त।
ओपन क्यामेरा कताबाट आएको होला?
चटपटे खाइदिएको ल साथीहरू। यो चाहिँ भोजपुर पाँचधारे बजार, माथिबाट हेर्दाको दृश्य चाहिँ यस्तो छ पाँचधारे बजारको। मान्छेको जनसङ्ख्या चाहिँ भन्नुहुन्छ भने कम छ, पहिला पहिलाको जस्तो चाहिँ लाग्दैन रहेछ। माया आँखी छालैमा। गाइज, हामी चाहिँ पाँचधारे बजार घुमेर अनि फाइनली घर आइपुगिसकेको छौँ। घर आएर चाहिँ अब खाजासाजा बनाएर तातो पानी खानेर खाने हो। अनि हामी चाहिँ आइसक्यौँ। आएर टक्क अब यहाँ फ्रेस फ्रेस भएर खानेकुरा रेडी गर्ने हो। आजको मेरो ब्लग यतिमै इन्डिङ गर्न चाहन्छु। फेरि अर्को नयाँ ब्लग लिएर आउनेछु। आजको हाम्रो यो पाँचधारेको ब्लग चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको ब्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। हस् त, bye bye guys, see you next vlog.